जेनजी र नेताहरूको दोहोरीले नेपालको अस्तित्व नै धरापमा परेको छ। यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। जेनजी युवाहरूको आन्दोलन भ्रष्टाचार विरुद्ध भएकाले भ्रष्टाचारीहरूलाई तुरुन्तै समातेर कारबाहीको माग गरेका छन्। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन पर्यो भनेर दबाब दिइरहेका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिनँ भनेर भनिसकेकी छिन्। यति बेला धेरै प्रश्न र टीका टिप्पणीहरू पनि आइरहेका छन्। आखिर जेनजी युवाहरूले कस्तो व्यक्तिलाई बनायो त सरकार? जेनजीहरूको माग नै पुरा गर्न सक्दैन भने कुन आधारमा सरकार बनायो, कसरी बनायो सरकार, किन बनायो सरकार भनेर धेरै प्रश्नहरू पनि आइरहेका छन्। यो एउटा प्रश्न गर्ने स्वाभाविक कुरा पनि हो। आम नेपाली जनताहरूले पनि प्रश्न गरिरहेका छन्। यदि जेनजीहरूको माग पुरा गर्न सक्दैन भने जेनजीहरूको बलिदान र रगतबाट आएको सरकारको के नै अर्थ रहेर किन बनायो त जेनजीहरूले प्रधानमन्त्री? पक्कै पनि जेनजीहरूको भ्रष्टाचार विरुद्धको माग भएकाले भ्रष्टाचारीहरूलाई तुरुन्तै कारबाही गर्नुपर्ने अवस्था देखिन्छ। केपी ओली र रमेश लेखकमाथि उजुरी दर्ता भइसकेको छ भने यति बेला एमालेका युवा नेताहरूले पनि जेनजी युवाहरूमाथि कारबाहीको माग राखेका छन्। सिंहदरबार जलाउनेलाई तुरुन्तै पक्राउ गरी कारबाही गर्नु पर्यो भनेका छन् भने जेनजीका लिडर सुदन गुरुङ र काठमाडौँका मेयर बालेन शाहमाथि पनि उजुरी परेको छ। यति बेला जेनजी र दलहरू बीचको उजुरीले देशको अर्थतन्त्र पनि डमाडोल बनिसकेको छ। देशको अस्तित्व नै गुम्न सक्ने अवस्थामा पुगिसकेको छ। यति बेला देशलाई एउटा असल नेतृत्वकर्ताको खाँचो परिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीबाट पनि जेनजीहरूको माग पुरा होला जस्तो छाँटकाँट देखिएको छैन, किनभने भ्रष्टाचार विरुद्धको आन्दोलन भएकाले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु पर्यो। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्नु पर्यो। जनताहरूको हितको पक्षमा काम गर्नुपर्ने हुन्छ। जेनजी युवाहरूको माग जसरी पनि पुरा गर्नुपर्ने जिम्मा सरकारमाथि छ, किनभने जेनजीहरूको बलिदान खेर जान दिनु भएन। पक्कै पनि फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ। यति बेला सुशीला कार्कीले प्रश्न भनिसकेकी छिन्, आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिनँ भनेर। यसबाट प्रश्न हुन्छ कि अबको सरकारबाट जेनजी युवाहरूको माग पुरा हुने अवस्था छैन। जुनै सरकार आए पनि नेपालमा हुने केही पनि होइन। जुनै जोगी आए पनि कानै चिरे भने झैँ जुनसुकै व्यक्ति सरकारमा पुगे पनि नेपालमा हुने केही पनि होइन। जुन सरकार।